नमस्कार दर्शकबिन, कला संवादको चौथो अङ्कमा स्वागत छ। म कविता खड्का। कला र गलाको सम्मान गर्ने एकमात्र कार्यक्रम हो कला संवाद। कला संवादमा हामीले विभिन्न कलाकारिता क्षेत्र अँगाल्दै आउनुभएका कलाकारसँग रमाइलो कुराकानी गर्ने गर्दछौँ। आजको अङ्कमा हुनुहुन्छ कलाकारिता क्षेत्रमा करिब वर्षदेखि लाग्दै आउनुभएकी डोटेली बड्डीको नाममा चिरपरिचित कल्पना विशी हाम्रो कार्यक्रममा हामीले समावेश गरेका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कल्पनाजी यहाँलाई।
हजुर नमस्ते, एकदमै सन्चै छु।
सन्चै हुनुहुन्छ?
अनि हजुर?
किन व्यस्त हुनुहुन्छ कल्पनाजी?
आजभोलि चाहिँ त्यत्तिकै हल्का फुल्का अब कामहरू परिरहेको हुन्छ होइन, प्रोग्रामहरू भइरहेको हुन्छ, त्यसैमै बिजी छु भनौँ।
हल्का फुल्का। हजुर, हाम्रो खबर भन्नुपर्दा पनि हामी पनि एकदमै ठिक छौँ है।
ए हजुर।
केमा व्यस्त हुनुहुन्छ त्यसो भए? आफ्नै व्यस्ततामा व्यस्त हुनुहुन्छ होइन?
हजुर
डोटेली बड्डीले पनि एकदमै परिचित हुनुहुन्छ, थुप्रैजना चाहिँ डोटेली बड्डी भनेर तपाईँलाई चिन्नुहुन्छ है।
हजुर,
कस्तो लाग्छ यो तपाईँ अहिले हेर्दाखेरि चिटिक्क वाउ युवा जेनेरेसनको व्यक्ति होइन, बड्डी बनेर अभिनय गर्नुहुन्छ, कस्तो अनुभव लिनुभएको छ यहाँले?
एकदमै राम्रो हो होइन। अब दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। प्रायः त मलाई देख्ने बित्तिकै डोटेली बड्डी भनेर भन्नुहुन्छ होइन, खुसी लाग्छ त्यो डोटेली बड्डी भनेर मेरो नाम परिचित हुँदा होइन।
हजुर,
तिमी डोटेली बड्डी होइन, कसैले एक्ज्याक्टली यस्तो देख्यो भने कल्पना विशी तिमी डोटेली बड्डी होइन भन्नुहुन्छ, खुसी लाग्छ एकदमै।
खुसी लाग्छ है।
हजुर।
त्यो डोटेली बड्डीको ड्रेसमा तपाईँ हेर्दाखेरि मान्छे त तपाईँले फेरि रियल फेसमा रियल ड्रेसमा हेरेपछि त दङ्ग नै पर्छन् होला है।
पक्कै पनि धेरै साथीहरू यस्तै भन्नुहुन्छ।
कस्तो रेस्पोन्स आएको छ?
मलाई त्यो ड्रेस लगाउँदाखेरि र यो ड्रेसमा चाहिँ धेरै डिफ्रेन्स देख्छन् क्या होइन।
हजुर
अनि त्यो ड्रेसमा त एउटा प्रोग्राममा गएको थिएँ म, अनि उहाँले चाहिँ के सोच्नु भएको रहेछ भने ला यस्तो मान्छे अहिले चाहिँ म फेरि पाइन्सरमा देखिएँ होइन, पहिला चाहिँ गुन्यु चोलोमा थिएँ, अनि तपाईँले त हामीले चिन्नै सकेन, ओ my God यति तरुण मान्छे यति बुढो भएको भनेर भन्नुहुन्छ क्या।
हजुर हजुर,
अनि त्यस्तै हुन्छ अब त्यो।
कस्तो लाग्छ त्यो रहन सहन सबै त्यो डोटेली बड्डीतिर भन्नाले तपाईँले त्यतिखेर जतिखेर आफ्नो कार्यक्रम उसमा भेज्नुहुन्छ, काममा भेज्नुहुन्छ होइन, साँच्चीकै त्यो बड्डीको तपाईँलाई महसुस हुन्छ अथवा के लाग्छ त्यतिखेर?
हजुर
कसरी क्यारिकेचर गर्नुहुन्छ, कहाँबाट तपाईँलाई चाहिँ आत्मबल आउँछ? तपाईँ त अहिले युवा जेनेरेसनको व्यक्ति हुनुहुन्छ, लगभग कति वर्ष भयो यहाँलाई?
मैले अब यसै नखोलौँ है।
नखुलम भनेपछि यङ देखिनुहुन्छ नि त, तपाईँ त 60, 70, 80 वर्षको बड्डीले गर्ने एउटा क्यारिकेचर गर्नुहुन्छ नि त,
पक्कै पनि पक्कै पनि हजुर।
कस्तो महसुस हुन्छ
अब त्यो त त्यो क्यारिकेचर भन्दाखेरि होइन, अब त्यसको ममा खुबी छ भनौँ होइन, खुबी भएर त्यो मैले गर्न सकेको हो।
त्यसमा चाहिँ तपाईँको खुबी छ? हजुर
अब सबैले पनि त्यो आवाज होइन, त्यो डोटेली बड्डी एकदमै त्यो अब पुरै डोटेली बड्डी भनेपछि पुरै बड्डी जस्तै नै हुन्छ कि होइन।
हजुर,
अब त्यही हो भनौँ, ममा त्यस्तो बोल्ने ममा खुबी भएर नै भएको हो भनौँ।
खुबी कसरी प्रेरणा पाउनुभयो? खुबी चाहिँ कहाँबाट तपाईँमा आपसे? तपाईँ बचपनदेखि त्यस्तो कुराहरू गर्नुहुन्थ्यो अथवा बिचैमा तपाईँको कसरी प्रेरणा कसरी पाउनुभयो तपाईँले?
यो होइन, त्यो बच्चैदेखि त मैले त्यो प्र्याक्टिस गरेर आएको होइन है। म यस्तो भोइस निकाल्छु डोटेली बड्डीको, एकदम बड्डीको आवाज निकाल्छु भनेर त्यो बच्चैदेखि त मैले प्र्याक्टिस गरेको होइन। हाम्रो चाहिँ अब नौगढी प्रोग्राम सुरु हुन्छ होइन, मसँग डोट्याली बड्डा सुरेन्द्रसँग दादा पनि होइसिन्छ होइन।
हजुर हजुर
उहाँले चाहिँ अब उहाँले मैले अब हामीले चाहिँ लकडाउनकै समयमै चाहिँ अब खालि बसेर के गर्ने होइन, एउटा डोटेली प्रोग्राम चलाउनु त भनेर त्यहाँबाट सुरुवात गरेको हो।
हजुर हजुर
तर 10-12 एपिसोड चाहिँ दादाले आफै नै सिङ्गल नै गरिस्यो होइन।
हजुर,
अनि त्यसपछि चाहिँ मैले अब ठिकै छ, अब उहाँले चाहिँ दर्शक श्रोताहरूले अब भन्नुभएको बाजे मात्र भएर भएन होइन, बजे पनि चाहियो भनेर अब खोजे होला नि त होइन।
चाहियो। हजुर हजुर, जोडी चाहिँ खोज्नुभयो नौगेडीमा।
त्यो जोडी चाहिँ जोडी खोजेको कारणले अब मलाई चाहिँ त्यो भोइस चाहिँ पहिले चाहिँ आउँथेन होइन। अनि त्यहाँ अब त्यो दादासँग जोडिन पाउँदा अनि केही कुराहरू दादाले मलाई सिकाइसक्यो होइन।
सिकाउनु भयो।
अनि त्यो दादाले सिकाएर अनि त्यसपछि चाहिँ मैले प्र्याक्टिस गरेँ होइन, उहाँले प्लस मैले आफू पनि प्र्याक्टिस गरेँ, उहाँले सिकाउनु भयो।
हजुर हजुर, तपाईँले प्र्याक्टिस गर्नुभयो है, अहिले चाहिँ फुल त्यो तपाईँको बड्डी जस्तो आवाज आउँछ।
अनि त्यसपछि चाहिँ पछि चाहिँ आइहाल्यो। पक्कै पनि पक्कै पनि
खै एकचोटि आवाज निकालिदिनुहोस् न।
मैले अब बड्डी जस्तो आवाज निकाल्दाखेरि चाहिँ दादा म भएको भए त झनै राम्रो हुन्थ्यो होइन। आज एक्लै छु तैपनि म प्र्याक्टिस गर्छु है।
सजिलो हुन्थ्यो। हजुर,
आज चाहिँ नातनी यति राम्री भएकी छ हो, आज मेरी नातनी कति राम्री हो, यस्तै हो न मेरो चाहिँ।
केही माने मलाई।
यति राम्री कि यति राम्री कि पुन्युका बेला जसी मेरी नातनी, ए नाम पनि कविता खड्का मेरी नातनीको हो नातनी।
हजुर, यसरी बोल्नुहुन्छ तपाईँ है, स्टेजमा पनि यसरी पर्फर्मेन्स देखाउनुहुन्छ, कतिको आउँछ वाउ डोटेली बड्डी भनेर?
एकै पनि पक्कै पनि पक्कै पनि
कोही कन्फ्युज भएर कतै कल्पनालाई बड्डा बड्डाले त लाइन हान्ने गर्नुभएको छैन कि?
पक्कै पनि त्यस्तो त अहिलेसम्म छैन होइन।
छैन है।
अब लाइन हाने पनि अब हामी चाहिँ पर्फर्मेन्स देखाउने भनेको स्टेजमा हो होइन।
हजुर, कलाकारले आफ्नो प्रतिभा देखाउनु नै कलाकारको एउटा पहिचान हो।
अब पक्कै पक्कै पनि अब बाहिरबाट चाहिँ अब लाइन हान्छन् होला, थाहा भएन त्यो चाहिँ।
हजुर, थाहा भएन।
अब पढाइ मसँगै डोट्यालो बड्डो हुनुहुन्छ नि त, लाइन हान्न कसैले पाउँदैन।
हजुर हजुर। अब तपाईँको कल्पनाजी, हामी बाल्यकालतिर जान्छौँ। तपाईँको बाल्यकालमा स्वभाव कस्तो थियो?
बाल्यकालको स्वभाव चाहिँ है अब एक्ज्याक्टली मलाई थाहा भएन, मम्मीले भन्नुभएको कुरा होइन। पक्कै पनि म बाल्यकालमा चाहिँ अब एकदम रमाउने खाले के होइन, चञ्चले रमाउने खाले, त्यस्तै के रमाउने खाले।
रमाउने है, चञ्चले चुलबुले। अहिले पनि कल्पना चुलबुले चञ्चले हुनुहुन्छ।
त्यो म त्यस्तै नै छु, त्यस्तै के सबैसँग बोलिहाल्ने होइन, मनमा लागेको कुरा भनिहाल्ने।
हजुर
बच्चामा पनि त्यस्तै धेरै क्या, सबैसँग बोलिहाल्ने, हाँसिहाल्ने अनि गर्ने। अनि अब बच्चामा हुँदाखेरि मेरो दिदी चाहिँ एकदम सोझो होइन्छ क्या होइन।
हजुर
अनि दिदी चाहिँ यस्तो सोझो, यो त यति चञ्चले भनेर कोही त मलाई अब पिट्नुहुन्थ्यो अरे होइन, गाली अब त्यस्तै मायाले या अब चञ्चल गऱ्यो भने बढी चञ्चल गर्छ भने त्यस्तै के एकदम रमाइलो थियो।
हजुर हजुर। बालापनको सबभन्दा धेरै मिस हुने कुरा चाहिँ के छ कल्पनाको त्यस्तो?
मेरो बालापनको मिस हुने कुरा चाहिँ कस्तो छ भन्दाखेरि अब हामी साथीहरूसँग होइन सानो सानोमा त्यो याद आउँछ कि भोलि उसो पनि पुस 15 होइन।
हजुर हजुर, भोलि पुस 15 छ।
त्यो पुस 15मा चाहिँ हामीले अब सानो सानोमा पुस 15 आउने बित्तिकै त हामी यति चोर्न लाग्थ्यो कि त्यो भुजाहरू होइन, भुजा त्यो चोरेर यति धेरै चोर्ने होइन।
हजुर, भुजाहरू भन्नाले त्यो खेतमा फल्ने फल, तरकारी, फर्सी।
भुजा के फर्सी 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 त्यो उसिनेर खाना चोर्ने, उखुहरू चोर्ने यो चाहिँ एकदम मिस गर्छु।
हजुर हजुर हजुर, गाउँघरतिर है, गाउँघरतिर एकदम।
गाउँघर त एकदम मिस गर्छु कि म होइन, एकदम रमाइलो। अहिले ती साथीहरू कसैको बिहा भइसक्यो, अब कतिपय प्रायः सबै साथीहरूले नि बिहा गरिसक्यो कि होइन, बिहा भन्दा नि छोराछोरी पनि भइसक्यो साथीहरूका।
हजुर, छोराछोरी पनि भइसके।
तर त्यो यादहरू आउँछन् साथीहरूसँग भेट्दाखेरि, अहिले भन्छन् ला यस्तो है हामी यस्तो गर्थ्यौँ भनेर भन्छ, रमाइलो लाग्छ, खुसी लाग्छ सबै साथीहरूसँग भेटिँदा पाउँदा।
हजुर, खुसी लाग्छ है। तपाईँ अहिले चाहिँ यसरी कल्पना डोटेली बड्डु भनेर चिनिनुहुन्छ, प्लस तपाईँले पढाइलाई कहाँसम्म पुर्याउनु भयो कल्पना?
मेरो चाहिँ अहिले इन्टर क्लियर भएर अहिले ब्याचलर हो होइन।
इन्टर क्लियर भयो है। थुप्रै तपाईँ जस्ता दिदीबहिनीहरू पनि होलान् होइन, कतिले बिहे गरिसके भन्नुभयो, कति घरमा पनि हुनुहुन्छ होला होइन, उहाँलाई पनि आफूलाई चाहिँ के गरौँ न भन्ने चाहिँ हुन्थ्यो होला होइन।
हजुर पक्कै पनि, हजुर हजुर पक्कै पनि।
ती दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको चाहिँ कस्तो रह्यो त्यो अवस्था?
मसँगको मेरो दिदी बहिनीहरू चाहिँ प्लस मभन्दा कान्छी कान्छीहरू नै, मेरो गाउँको कुरा गरेको है, कान्छी कान्छीहरूले पनि बिहा गरिसक्यो होइन।
हजुर
मभन्दा कान्छीहरूले पनि बिहा गरिसक्यो, अब ठुलीहरूले पनि त गर्ने नै हुन् होइन। यो साल म घर गएको थिएँ अनि मसँगको एकजना मात्रै साथी हुनुहुन्छ कि मभन्दा अब मभन्दा नै अब सिनियर नै हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँ चाहिँ अब एजले चाहिँ बढी नै हुनुहुन्छ। अनि उस्तरी चाहिँ नाताले चाहिँ म कान्छी फुपू पर्छु होइन, एकजना मात्रै हुनुहुन्छ।
हजुर,
अनि उहाँसँग भेट्दा अनि खुसी लाग्छ। अनि सोध्छन् तिमी त गएर यस्तो गरिरहेछौ है, यस्तो कति राम्रो गरिरहेछौ, तिम्रो त सबै राम्रो भइरहेछ, हामी त घरमा बसिरहेछौँ भन्दाखेरि अब त्यो खुसी लाग्छ।
राम्रो गरिरहेछ।
कसैले होइन तिमीले यस्तो गरिरह, तिम्रो हरेक कुराहरू यस्तो देखिरहेको हुन्छु, भिडियो लगायत हरेक कुरा भन्दाखेरि खुसी लाग्छ आफूलाई, ए हो रहेछ है, मैले केही न केही गरेको रहेछु भन्ने महसुस हुन्छ होइन।
हजुर, महसुस हुन्छ होइन।
गर्न त अब
कैयौँ दिदीबहिनीहरूको इच्छा पनि राख्छन् होला, मलाई पनि यो क्षेत्रमा जान मन थियो होइन, बाहिर कतिपय कुराहरू मलाई बाहिरै बसेर पनि पढ्न मन थियो भन्नेहरू पनि हुनुहुन्छ होला, उहाँको फ्यामिलीले सपोर्ट गर्न नसक्नु भएको पनि होला।
राख्छन् पक्कै पनि पक्कै पनि पक्कै पनि, हजुर हजुर पक्कै पनि छन्, त्यस्तो पनि छन् है।
थुप्रै हुनुहुन्छ है,
त्यस्तो पनि छन्, इन्टर दिएर घरमै बसिरहेको पनि छन् होइन।
बसिरहेको पनि छन्। हजुर
अनि बाहिर जान्छु पढ्दाखेरि भन्दाखेरि अब उहाँहरूको खै फ्यामिली सपोर्ट नभएर हो कि होइन, फ्यामिलीले राम्रो अब के भनेर हो त्यो त अब मलाई पनि थाहा भएन होइन।
हजुर,
भन्छन् साथीहरू हामीले पनि त्यस्तो गर्न पाए कति खुसी हुन्थ्यो, कति रमाइलो हुन्थ्यो भनेर भन्नुहुन्छ, खुसी लाग्छ।
तर हामीले स्ट्रङ हुनुपर्छ, हामीले गर्न लागेको कुरा होइन।
पक्कै पनि पक्कै पनि
फ्यामिलीले तपाईँ राम्रो पक्षमा आत्मबल तपाईँको राम्रो छ, म गर्न सक्छु भनेपछि त फ्यामिलीले स्टार्टिङ होइन, पछि चाहिँ कन्टिन्यू राम्रो पनि आफ्नो फ्यामिलीले कसैले पनि चाहँदैन होइन, मेरो छोराछोरी बिग्रियोस् भनेर पनि चाहँदैन।
हजुर हजुर, त्यो चाहँदैन। हजुर हजुर हजुर।
सो अनि कल्पनाको फ्यामिलीमा चाहिँ कतिको सपोर्ट छ यो कलाकारिता क्षेत्रमा?
मेरो फ्यामिलीमा चाहिँ एकदमै सपोर्ट है, मेरो मामी मम्मीबाट पनि मलाई कुनै गाह्रो छैन, किनकि यो फिल्डमा चाहिँ मेरो बाबा नै आफै काम गर्नुहुन्थ्यो होइन।
सपोर्ट एकदमै सपोर्ट। अलिकता स्टार्टिङमा अलिकता गाह्रो भन्ने चाहिँ के हो?
पहिला चाहिँ बाबा नै काम गरेको कारणले चाहिँ
हजुर हजुर, हुने बिरुवाको चिल्लो पात भने जस्तै कल्पना पनि त्यतैपट्टि जानुभयो।
त्यस्तो भएर अब मेरो फ्यामिली त्यस्तो हुनुहुन्न होइन, सबै बुझ्नुहुन्छ फ्यामिली, अब सबै अब बुझ्ने फ्यामिली हुनुहुन्छ।
हजुर
मेरो दादा पनि त्यस्तै, मम्मी बाबा पनि त्यस्तै होइन। हरेक कुरामा मलाई मैले यस्तो गर्छु भन्दाखेरि होइन, अब ठिक छ तँलाई राम्रो लाग्छ भने गर्न त भन्नुहुन्छ क्या।
हजुर
मैले मन परेको कुरा मैले यस्तो गरिरहेको छु, म केही कुरा पनि फ्यामिली बिना म केही कुरा गर्न सक्दैन होइन। मैले के गर्दैछु भने ल म यो क्षेत्रमा जाँदैछु, म यस्तो गर्दैछु भनेर मेरो मेन प्रायोरिटी भनेको फ्यामिलीलाई नै दिन्छु होइन। म फ्यामिलीलाई नै भन्छु। अनि फ्यामिलीलाई भन्दाखेरि अनि फ्यामिली एकदम सपोर्ट गर्नुहुन्छ कि सपोर्ट बिना त कहाँ सकिन्छ र होइन। एउटा केटी मान्छे अनि फ्यामिलीको सपोर्ट छैन, यताउता छैन भने ठिक छ, आफ्नो आत्मा बलले पनि गर्न सक्छ, त्यो नगर्ने होइन।
हजुर, एकदमै। हजुर,
प्लस झनै फ्यामिलीको सपोर्ट भयो भने झनै उसलाई झनै सजिलो हुने भयो नि त होइन।
सजिलो हुन्छ एकदमै, फ्यामिलीको सपोर्ट चाहिन्छ।
एकदमै सपोर्ट छ मलाई फ्यामिलीको, एकदमै सपोर्ट छ।
हजुर एकदमै। जन्मस्थान कता कल्पनाको चाहिँ?
मेरो जन्मस्थान चाहिँ डोटी हो है, डोटी केआइसिङ गाउँपालिका वडा नम्बर 1 होइन।
हजुर
मेरो गाउँको नाम चाहिँ डमराकोट बाउजेला हो।
हजुर
अब त्यही चाहिँ जन्मेको म, त्यही चाहिँ हुर्केको होइन, त्यही।
हजुर। त्यो ठाउँ र यो ठाउँको परिवेश, अहिले तपाईँ धनगढीमा हुनुहुन्छ होइन, धनगढीमा के गरेर स्टडीको लागि तपाईँ आउनुभएको प्लस कलाकारिता क्षेत्रमा जोडिनु भयो?
हजुर। म हजुर, मेन त म स्टडीको लागि नै आएको हो धनगढी होइन। म धनगढी आएर म कलाकारिता क्षेत्रमा जान्छु, कलाकारिता क्षेत्रमै गएर आफ्नो पहिचान बनाउँछु भन्ने त मैले सोचेको थिइनँ।
हजुर हजुर
मेन प्लस मैले स्टडीलाई नै प्रायोरिटी दिएर आएको होइन।
हजुर
त्यसपछि चाहिँ अब त्यो कलाकारिता क्षेत्रमा चाहिँ अब इन्ट्रेस्ट त पहिल्यैदेखिको इन्ट्रेस्ट नै हो होइन। अब भन्दाखेरि बच्चामा हेर्दाखेरि आफूलाई पनि कस्तो खुसी लाग्छ कि होइन, कसैको भिडियो कसैको केही हेर्दाखेरि।
हजुर
एकजना हाम्रो गाउँको दाइ हुनुहुन्छ होइन, उहाँले चाहिँ एउटा भिडियोमा खेल्नु भएको थियो कि मात्र खेलमा लाग्नु भएको थियो होइन।
हजुर हजुर
न त उहाँ गायक हुनुहुन्छ न त केही, अब खेलमा मात्र लाग्नु। त्यति टाइममा अब म घरमै हुँदाखेरि मलाई कस्तो खुसी लाग्यो भने ला यो खेलमा म देखिन पाएँ कस्तो राम्रो हुन्थ्यो होइन।
है,
त्यस्तो के एकदम मनमा एकदम यस्तो
सानैदेखि तपाईँलाई चाहिँ एकदम भिडियो हेरेर पनि म पनि गर्न पाए हुन्थ्यो।
हुन्थ्यो जस्तो लाग्थ्यो होइन।
हजुर
त्यसपछि चाहिँ प्लस स्टडीको लागि नै म धनगढी पुगेँ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ यतिदेखि नै सुरुवात भयो मेरो।
तपाईँको पारिवारिक अवस्था कस्तो छ कल्पना? तपाईँ चाहिँ पहाडदेखि भनौँ यता हुनुहुन्छ, अब आफ्नो ठाउँ छोडेर यता आइसकेपछि तपाईँलाई खर्चदेखि सबै कुरा त एकदमै सहज त हुन भन्न सकिँदैन, तर गाह्रो अप्ठ्यारो हुन्छ होइन।
हजुर, हुन्छ पक्कै पनि।
कतिको सङ्घर्ष गर्नुभएको छ यो पिरियडमा तपाईँले?
मैले धेरै सङ्घर्ष गरेको छु है, मैले धेरै सङ्घर्ष गरेको छु। अब मेरो फ्यामिली अवस्था पनि अब एकदम त्यस्तो नाजुक पनि होइन होइन, एकदम त्यस्तो पनि होइन, ठिक ठिकै मिडियम हो होइन।
हजुर, मिडियम। हजुर
ठिक छ, मेरो फ्यामिलीले पनि मलाई हरेक कुरामा सपोर्ट गरिरहेछ, पारिवारिक लगायत सबैमा होइन।
हजुर
त्यसपछि मैले मेन प्लस म अब परिवारले त अब गर्ने नै हो होइन। त्यसपछि चाहिँ म प्लस आफै नै सङ्घर्ष गर्छु होइन, आफै नै म जब गर्छु, आफै नै स्टडी गर्छु।
हजुर
परिवारले दिन हरेक समय हेर्छन् दिन्छन् होइन।
हजुर,
परिवारले नदिए त म एक्लै कहाँ गर्न सक्छु। अब प्लस आफूले पनि म स्ट्रगल गरेर मिहिनेत गरिरहेकै हुन्छु, म खाली चाहिँ बस्दिनँ है, म मिहिनेत चाहिँ गरिरहेकै हुन्छु।
आफूले पनि स्ट्रगल गरेर मेहनत गर्दै हुनुहुन्छ। हजुर हजुर। घरमा को को हुनुहुन्छ फ्यामिलीमा?
घरमा चाहिँ मेरो फ्यामिलीमा चाहिँ अब सबै लगायत 8 जना छौँ है हाम्रो फ्यामिलीमा।
हजुर हजुर
बाबा मम्मी अनि दादा दिदीहरू अनि बहिनीहरू भाइहरू सबै छ। म चाहिँ बिचकै भएँ है।
सबै हुनुहुन्छ। हजुर
अगाडि दादा पनि हुनुहुन्छ, दिदी पनि हुनुहुन्छ, अनि भाइ पनि बहिनी पनि, अनि म त्यस्तो।
हजुर। कलाकारिता क्षेत्रमा तपाईँको योगदान के के छ, के के गर्नुभएको छ? कलाकारिता पेसामा लाग्नु भएको छ होइन, सामाजिक कुराहरूदेखि के के कुरा गर्नुभएको छ कल्पनाजीले?
कलाकारिता क्षेत्रमा भन्दाखेरि मैले अब म्युजिक भिडियोहरू पनि गरेको छु होइन, देउडा गीतहरूमा गरेको छु।
हजुर।
अनि त्यसपछि
कति जति म्युजिक भिडियो गर्नुभएको छ कल्पनाले?
मैले देउडा गीतहरूमा त्यति धेरै गरेको छैन, 3-4वटा देउडा गीतमा गरेको छु होइन। त्यसपछि चाहिँ कमेडी भिडियोहरू पनि अब कमेडी गीतहरूमा प्लस म अब देउडा गीतहरूमा चाहिँ मन पराएर नौगेडीको बड्डाबड्डीलाई राख्नुपर्छ भनेर त्यसरी होइन, नौगेडीबाट नै त्यस्तो अफर दिएर चाहिँ गरेको हो होइन।
हजुर।
कमेडी भिडियोहरू त्यस्तो गरिरहेको छु, कमेडीबाट नै बोलाउनुहुन्छ।
त्यसो चाहिँ गरिराख्नु भएको छ। जस्तै सामाजिक कुराहरू, हामी एउटा कलाकार भनेको त देशको गहना पनि हो होइन।
हजुर हजुर,
सामाजिक दुखी गरिबी हुन्छन्, हामीभन्दा विपन्न वर्गका पिछडिएका व्यक्ति पनि हुनुहुन्छ, थुप्रै गाउँ समाजमा देखिन्छ, एकदम दुर्गम दुर्गम ठाउँमा पनि हुनुहुन्छ।
पक्कै पनि। हजुर
जस्तै अहिलेको यो परिवेश, धनगढीकै परिवेश हेर्ने हो भने पनि चौराहातिर त्यहाँ गयो भने चाहिँ बाटोमा पनि कति धेरै बच्चाहरू चाहिँ माग्ने हुनुहुन्छ होइन, कस्तो दयनीय अवस्था छ।
हजुर
एउटा बच्चा हो त्यो भनेको, एउटा कोपिला हो, त्यो फुल्न त पाएको छैन र तर फुल्ने क्रममा छ, उसले चाहिँ पढ्ने बाँस र कपासको पाउनुपर्ने ठाउँमा अहिले हातमा कटोरा लिँदै माग्दै भनेर हिँड्छ भने त्यो अवस्थामा कस्तो तपाईँको मेसेज जान्छ उहाँहरूलाई?
हजुर हजुर। मलाई यस्तो अवस्थामा चाहिँ एकदम है हृदयदेखि नै म आफूसँग जे छ मैले यस्तो देख्यो भने होइन, त्यति धेरै त अब किनकि म पनि स्टुडेन्ट हो होइन, त्यति धेरै हरेक ठाउँमा जाँदाखेरि त्यति धेरै पैसा हुँदैन होइन, कुनै समयमा हुन्छ कुनै समयमा नहुन पनि सक्छ होइन।
हजुर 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 हजुर।
त्यही भएर अब स्टुडेन्ट लाइफ कस्तो हुन्छ होइन,
स्टुडेन्ट लाइफ एकदम डिफ्रेन्ट हुन्छ, आफूले पनि स्ट्रगल गरिरहेको हुन्छ कल्पनाजी होइन?
त्यस्तो हुन्छ। त्यही भएर कुनै ठाउँमा जाँदाखेरि खल्तीमा पैसा नभएको कारणले हिँडेर पनि जाने बाध्यता हुन्छ होइन।
जानु परेको छ पक्कै पनि,
त्यो सम्झिँदा त्यस्तो कुनै पनि देख्दाखेरि मेरो मन चाहिँ एकदम कोमल छ है होइन।
गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
गर्न पाएँ भन्दाखेरि मेरो खल्तीमा म आफू नखाएर पनि म दिन्छु है फेरि त्यस्तो।
हजुर, के भन्न चाहनुहुन्छ ती आमा बाउहरूलाई जसले चाहिँ पठाउनुहुन्छ?
ती रोडमा हुन त कतिपय एकजनालाई चाहिँ मैले देखेको छु होइन, मम्मी बाबा चाहिँ
तर हाम्रो देशको चाहिँ हुनुहुन्न होइन, तर
हाम्रो देशको होइन, तर मम्मी बाबा चाहिँ पछाडि माग्ने होइन, मम्मी बाबा पनि राम्रै हुनुहुन्छ फेरि एकजना देख्दाखेरि।
हजुर
अनि तिनवटा छोराछोरी चाहिँ अगाडि अगाडि माग्न लगाउने होइन।
हजुर,
अनि म चाहिँ अब उता जब गर्दाखेरि मैले आफैले देखेको कुरा, जब गर्दाखेरि अनि किनकि मैले आफूलाई खानालाई बिस्कुट लिएको थिएँ होइन, बिहानको नास्ता खानालाई बिस्कुट लिएको थिएँ।
तपाईँले आफै देखेको कुरा। हजुर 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 हजुर
अनि त्यहाँमा चाहिँ तिनवटा ती बच्चा बच्चीहरू आए होइन।
हजुर
आउँदाखेरि अब मैले खाएको थिएन, एकछिनपछि खाने भनेर म ठ्याक्कै अफिस खोलेर बसेको थिएँ होइन। बसिसकेपछि अनि दिँदाखेरि ठ्याक्कै खाउँ भन्दाखेरि तिनीहरू फुके। अनि मलाई पैसा दिनु भने कि तिनीहरूको भाषा फेरि बुझिनँ कि ती बच्चाहरू अर्कै अर्कै भाषा बोल्दो रहेछ नि त होइन।
हजुर हजुर
अनि त्यो बुझिनँ। अनि मैले सोधेँ, बिस्कुट फेरि तिनीहरूलाई दिएँ होइन। दिइसकेपछि सोधेँ, बाबुहरू तिमी राम्रै छौ? अनि फेरि राम्रै छौ, घर हाम्रो भाषा त बुझ्दो रहेछ नि त तिनीहरू। अनि घर कहाँ भन्दाखेरि उता क्याम्पस रोड साइड कता बस्छु भन्यो होइन।
हजुर हजुर
अनि त्यसपछि मम्मी बाबा के गर्नुहुन्छ भने, मम्मी बाबा पनि माग्नुहुन्छ भन्यो होइन। अनि के अब कस्तो हुनुहुन्छ, राम्रै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ भनेर सोधेँ होइन, आफ्नै भाषामा यस्तै नर्मलमै यसरी नै सोधेँ।
हजुर
अनि एकालाई चाहिँ उसको दिदी हुनुहुन्थ्यो, उसलाई चाहिँ अलिअलि बोल्दा आउँदो रहेछ त राम्रै हुनुहुन्छ, उहाँ पनि माग्छन् भन्नुभयो होइन। त्यसपछि तिनीहरूलाई दिइसकेपछि तिनीहरू गइसकेपछि मम्मी बाबा पछाडि पछाडि आउनुहुन्छ, हामी अगाडि अगाडि आउँदैछौँ भन्यो क्या।
हजुर
अनि त्यसपछि तिनीहरू गइसकेपछि तिनीहरूको मम्मी बाबा आए होइन।
हजुर
अनि तिनवटा छोराछोरी तपाईँको होइन होइन भन्यो। अनि त्यसपछि चाहिँ आउँदाखेरि चाहिँ फेरि माग्न तिनीहरू सबै आए के, साँझको टाइम होइन, म अफिसमै चाहिँ साँझमा फेरि आएँ।
हजुर
अनि पछि मैले हेर्दाखेरि अब हुन त राम्रै छन्, छोराछोरी पनि राम्रै छन्, आमा बाउ पनि राम्रै छ, हातहरू खुट्टाहरू पनि राम्रै छ होइन। तिनीलाई देख्दाखेरि अनि फेरि मलाई फेरि फेरि पैसा मैले तिनको मम्मी बाबालाई चाहिँ दिएको थिएन होइन, पैसा दिएको थिइनँ।
हजुर
ती बच्चाहरूलाई चाहिँ मैले बिस्कुट दिएर पठाएँ होइन, पैसा छैन ल्याउ बिस्कुट खाऊ भनेर पठाएँ। अनि पछि माग्न आउँदाखेरि अनि मैले यस्तो यस्तो किन गर्नुहुन्छ, राम्रोसँग बुझ्दा रहेछन् फेरि भाषा होइन हाम्रो।
हजुर
अनि के गर्ने, मागेर खाने, हामीलाई काम कसले दिन्छ भन्यो होइन। अनि मलाई कस्तो नराम्रो लाग्यो कि होइन, हात खुट्टा सबै राम्रै छ, काम गरेर खाँदा छोराछोरीलाई पढाउँदा के हुन्थ्यो र होइन, काम त जसले पनि दिइहाल्छ नि त भन्ने जस्तो लाग्यो कि।
हजुर
त्यस्तो चाहिँ ऊ नै अब कतिपयको बुवा पनि त्यस्तै हुनुहुन्छ होइन, कतिपय धेरैहरू त्यस्तो धेरै भेटिन्छन् होइन।
हजुर। तर त्यो निर्दोष बच्चाको त गल्ती थिएन नि त कल्पनाजी होइन?
त्यस्तो देख्दाखेरि त्यो बच्चाको त गल्ती भनेको होइन नि त होइन।
हजुर, गल्ती थिएन, तर पनि कतिपय कुरामा हेर्दाखेरि गाउँ समाजमा हाम्रै ठाउँमा भएका कुराहरू पनि कस्तो नमजा लाग्छ होइन। बच्चाले पनि व्यवस्थित तरिकाले राम्रो लुगा लगाइदिएको भए हुन्थ्यो होइन, यसरी नहिँडिया भए हुन्थ्यो, पढाइ गरे भए हुन्थ्यो।
नमजा लाग्छ हजुर, पक्कै पनि पक्कै पनि हुन्थ्यो।
यो चाहिँ एउटा चाहिँ यो मेसेज दिन चाहनुहुन्छ। एकदम राम्रो कुरा गर्नुभयो कल्पनाजी।
हजुर
यतिखेर भन्यो भने पढाइलाई पनि निरन्तरता दिँदै हुनुहुन्छ होइन। स्टेज प्रोग्रामहरू कतिको छ अहिले?
हजुर
कोभिडले गर्दा त एकदम माइनसमा पनि गएको छ कलाकारिता क्षेत्र, अनि कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
हजुर। त्यति धेरै व्यस्त पनि छैन होइन।
हजुर
अब प्लस मेरो फर्स्ट प्रायोरिटी चाहिँ मैले अब म स्टडीलाई नै गर्छु होइन।
हजुर, स्टडीलाई फोकस गर्नु।
अनि त्यसपछि चाहिँ म टाइम भयो भने, टाइम छ भने अनि अब समय हेरेर नै जान्छु होइन, टाइम भयो अनुसार नै जान्छु म।
हजुर हजुर। यतिखेर कल्पनाबाट चाहिँ हामी एउटा गीत सुन्छौँ।
मलाई गीत गाउन चाहिँ आउँदैन है फेरि।
तपाईँलाई जस्तो मनपर्छ, जुन मनपर्छ, एउटा कलाकार भइसकेपछि त होइन गीत आउने नआउने भन्ने त कुरै छैन। जस्तै तपाईँले डोटेली बड्डीको उसमा पनि गीत गाउन मन लाग्छ, बड्डा बड्डी पुराना भाकाहरू चाहिँ गुनगुनाउन मन लाग्छ भने पछाडि पनि गाउन सक्नुहुन्छ।
त्यस्तो चाहिँ म प्रोग्रामहरूमा पनि गुनगुनाउन एक गीत चाहिँ मलाई आउँदैन, तैपनि के गीत गाउने होला अहिले गाउँ भन्दाखेरि आउँदैन कि मलाई गीत।
गुनगुनाउनु हजुर। गानाहरू आउँदैन है। ओके, त्यही पनि ट्राई गर्न सक्नुहुनेछ यहाँले।
गानाहरू गाउँदाखेरि के गीत गुनगुनाउने होला,
तपाईँले थुप्रै अभिनय गरेका गानाहरूमध्ये एउटा गाना गाउँदा पनि हुन्छ।
अभिनय गरेका गानाहरू त्यो सबै मलाई थाहा छैन है फेरि।
हजुर। प्रायः कस्तो गानामा गर्नुभएको छ कल्पनाजीले?
सब ती देउडा गीतहरू नै मैले गरेको छु होइन, देउडामा नै गरेको छु।
देउडा गाना गाउनुभएको छ है। कति जति लगभग 2 वर्षको अनुभवमा कति जति चाहिँ गानाहरू गर्नुभयो यहाँले?
गानाहरू चाहिँ मेरो त्यति धेरै पुगेको छैन होइन। अब मैले भने नि म अब प्रोग्राममा जान्थेँ आउँथेँ होइन, त्यहाँबाट मन पराएर चाहिँ अब बटाबटी राख्नुपर्छ भनेर गरेका गीतहरू पनि हुन्।
हजुर। विशेष चाहिँ स्टेज प्रोग्रामहरू गर्नुहुन्छ होइन, धेरै रुचाउने।
त्यस्तो कमेडीको स्टेज प्रोग्रामहरू नै गरिन्छ प्रायः धेरै जस्तो नै।
हजुर, धेरै जसो गर्नु।
अब म्युजिक भिडियोहरूमा त्यति धेरै मैले गरेको छैन होइन।
हजुर हजुर हजुर।
लगभग 8-9 वटा त पुगिसक्यो होला नि होइन, कमेडी लगायत एक्स्ट्रा देउडा गीतहरू समेत।
8-9 वटा पुगिसक्यो। हजुर। यति राम्री हुनुहुन्छ कल्पनाजी होइन, मन पराउने माया गर्नेहरूको त अब भनौँ न यसो हेर्दाखेरि कलाकारिता पेसा भनेपछि त मान्छेले सबैले राम्रो सोच्छ भन्ने पनि छैन होइन, तर यसो हेर्दाखेरि स्टेज प्रोग्राम गर्नुहुन्छ, डोटेली बड्डीको उसमा चाहिँ प्रस्तुत हुनुहुन्छ होइन, त्यसपछि ड्रेसअप पछिको त्यो त माया पाउनुभयो डोटेली बड्डीको उसमा चाहिँ होइन, पछिको चाहिँ रिजल्ट कस्तो आउँछ, कस्तो कतिको लाइन छ त यहाँको माया गर्ने मान्छेहरूको चाहिँ?
छैन छैन छैन। हजुर। भन्दाखेरि माया चाहिँ गर्नुहुन्छ होइन, अब धेरै साथीहरूले माया गर्नुहुन्छ, एकदम म्यासेजहरू एकदम राम्रो दिनुहुन्छ होइन।
हजुर। कतिको म्यासेज आउँछ कल्पनालाई? हजुर
भन्दाखेरि अब सबैले राम्रै मेसेज दिन्छन् भन्ने पनि छैन होइन।
हजुर।
अब उहाँहरूलाई मनपर्ने कुरा हो, सबैलाई मन पर्छु म पनि भन्न सकिँदैन होइन।
भन्न सकिँदैन।
कतिपयलाई मन पर्छु पनि, कतिपयलाई नपर्न पनि सक्छु होइन।
हजुर।
अब त्यो त अब उहाँहरूको हेर्ने दृष्टिकोण हो नि त होइन, कसरी हेर्नुहुन्छ कसरी मन पराउनुहुन्छ त्यो थाहा हुँदैन नि त होइन।
हजुर
त्यस्तै हो, पढाइ मन नै पराउनुहुन्छ होइन।
हजुर
अनि मन पराउनेहरूले भन्नुहुन्छ होला त्यो कमेडी त्यो ड्रेसमा यस्तो फेरि यस्तो भनेर भन्नुहुन्छ क्या।
हजुर। पक्कै पनि। तपाईँको सङ्घर्ष कतिको छ? सानैदेखि तपाईँ पहाड जस्तो ठाउँबाट यति धेरै टाढा आउनुभएको छ होइन, सङ्घर्ष के हो जस्तो लाग्छ कल्पनालाई जीवनमा? जीवनको भोगाइलाई चाहिँ तपाईँले जस्ताको तस्तै प्रस्तुत गर्न सक्नुहुनेछ आफ्नो, ताकि आफ्नो जीवनको यो भोगाइले होइन अरू व्यक्तिमा पनि केही प्लस पोइन्ट जाओस्।
अब सङ्घर्ष होइन, सङ्घर्ष के हो भन्दाखेरि मेन त हरेक कुरामा सङ्घर्ष नै चाहिन्छ होइन, सङ्घर्ष बिना केही पनि छैन।
चाहिन्छ।
प्लस सङ्घर्ष बिना केही पनि छैन, सङ्घर्ष गर्नुपर्छ हरेक कुरामा होइन।
हजुर।
अब त्यही नै हो, जस्तो पनि दुःख सुखमा सङ्घर्ष गरेर नै मान्छे अगाडि बढ्ने हो, त्यही नै हो भनौँ।
लाग्छ। हजुर हजुर, पक्कै पनि। सामाजिक कुरामा कतिको रुचि राख्नुहुन्छ कल्पनाजी?
एकदमै धेरै, म सामाजिक कुरामा एकदमै धेरै।
धेरै मनपर्छ है। के के गर्नु भएको छ समाजको लागि अहिलेसम्म?
समाजको लागि त मैले केही पनि गर्न सकिरहेको छैन होइन अहिले, तर मलाई एकदम मनपर्छ।
छैन, त्यही पनि दिनै पर्छ, खुवाउनै पर्छ भन्ने पनि छैन।
त्यस्तो त्यस्तो छैन।
तपाईँले अघि मनकारी कुरा गर्नुभयो, मनकारी।
सुन्नुहोस् न, मैले सामाजिक क्षेत्रमा चाहिँ म एकदम सामाजिक क्षेत्रलाई एकदम मन पराउने मान्छे हो होइन।
हजुर। मन पराउने, अग्रसर हुने व्यक्ति।
अग्रसर हुने व्यक्ति हो। केही कुरा भइहाल्यो भने, केही कुरा यस्तो नराम्रो हुन लाग्यो भने बोलिहाल्ने होइन, भनिहाल्ने। केही त्यस्तो छ भने आफूमा भएको केही छ भने म छोडिहाल्ने होइन, त्यस्तो छ।
हजुर
अनि आफूले प्लस आफूले दिन नसके पनि सामाजिक क्षेत्रको लागि कोही व्यक्ति अब हुनुहुन्छ नि त होइन, दिने व्यक्तिहरू त्यस्तो छ भने ल प्लस यहाँमा जोइन होइदिनु पऱ्यो भन्दाखेरि म अगाडि नै पुगिहाल्ने व्यक्ति नै हो होइन, एकदम।
हजुर। अगाडि नै गर्नु। एकदमै मनकारी हुनुहुन्छ दर्शकबिन कल्पना विशी डोटेली बड्डी हामीसँग हुनुहुन्छ।
हजुर।
एकदमै राम्रै बनेर आउनु भएको छ आज यो। सो कति के भन्न चाहनुहुन्छ फ्यान फलोवरलाई हजुरका होइन, यति राम्रै हुनुहुन्छ, कति टाइम लाग्यो कल्पनालाई आज रेडी हुन?
छैन, त्यस्तो राम्री त छैन है म। अब उहाँ चाहिँ मिसले मलाई राम्री देखिदिनु भयो, thank you so much है।
ओके कल्पना, अघि तपाईँको गाना सुन्ने सुन्ने भनेर चाहिँ आउँदैन आउँदैन भनेर टारिदिनु भयो, अब चाहिँ गाउनुपर्छ तपाईँले।
के सङ गाउने होला कि मलाई थाहै छैन।
जुनसुकै मनपर्छ, जुनसुकै पनि गाउन सक्नुहुन्छ, क्यारिकेचर पनि गर्न सक्नुहुनेछ यहाँले, बड्डीको क्यारिकेचर प्लस जुनसुकै पनि गर्न सक्नुहुन्छ।
क्यारिकेचर चाहिँ क्यारिकेचर के गरौँ, बरु बड्डीकै आवाजमा बोल्छु होइन।
ओके,
तपाईँ र म यस्तै यस्तै कुरा गरौँ केही न केही।
हजुर हुन्छ,
म चाहिँ नातिनी भनेर कुरा गर्छु होइन, बज्यै भन्नु यस्तै कुरा गरौँ, डोटेलीमै बोल्दा हुन्छ होइन।
हजुर हजुर हजुर। मलाई त्यति साह्रो डोटेली त आउँदैन, त्यही पनि ट्राई गर्छु।
हो।
हजुर,
अब दर्शक श्रोताहरू होइन, उहाँले चाहिँ मलाई गीत गाउनु भन्नुभयो। गीत चाहिँ अब एक्ज्याक्टली म मेरो
अहिले चाहिँ दिमागमा आएन, ठिक छ, केही छैन, तपाईँमा जे छ ट्यालेन्ट त्यही देखाउने हो।
मुखमै कण्ठ हुँदैन होइन, त्यही नै हुन्छ।
ओके,
अब किन अब उहाँहरूले चिन्न त चिनिसक्नु भएको म डोटेली बड्डी हो भनेर होइन, तैपनि उहाँलाई अझै पनि भन्न चाहन्छु म गरेर।
हजुर,
हजुर नमस्कार नमस्कार, म चाहिँ डोट्याली बन्टी हुँ। आज यो कविता नातिनी रे यो मेरो इन्टरभ्यू भनेको क्या पनि नाच्ने यहाँ। अब म त केही नजान्नु, न दिनै जान्नु ल निलै जान्नु, लिनलाई नै जान्नु दिनलाई नै जान्नु। यो नातिनी के भन्ने छ के भन्ने छ केही अत्तो पत्तै नपाउनु म त।
सन्चै हुनुहुन्छ बजै?
एकदमै सन्चै छु, एकदमै निकिन्छु म।
कहाँ हो तम्रो घर? धेरै टाढाबाट आज छ,
यो नातिनी पहाडी बोल्न नै जान्नु भन्ने थियो, अहिले पहाडमा कहाँ हो तम्रो घर, कहाँ हुनु पारे, डोटी हो मेरो घर।
डोटी हो, झिक्कै निकी भइ आएकी रहेछ हौ आज।
ओहो यो बड्डाले किनिदिएकी साडी हो मलाई, ल बड्डी तँ लाए भनेबाट निकीमा भने।
आज कहाँ राखे आज तम्रो बड्डालाई आज?
मेरा बड्डा छु, बड्डाको नानो खुट्टामा गाँड भयो, घरै छन्,
हजुर, घरमै छोडेर आउनुभयो, सँगै ल्याएर पनि हेर्न पाउँथ्यौँ हामी पनि।
घरमै छन्। ल ल ल मेरा बड्डालाई पन म ल्याइबाट आउने हुँ, ल्याउँछु एक दिन ल्याउँछु।
हजुर हजुर, यसरी बोल्नुहुन्छ कल्पनाजी है, कस्तो मिठो आनन्द,
यस्तै हो। ल ठिक आउँछु।
एकदमै राम्रो प्रस्तुति। आफ्नो प्रतिभा, आफूमा भएका प्रतिभाहरू देखाउनु नै आफ्नो ट्यालेन्ट हो होइन।
Thank you,
पक्कै पनि धेरै प्रतिभा छ तपाईँसँग, एकदम अगाडि बढ्न सक्नुहुनेछ। एकदम धेरै अग्रिम शुभकामना दिन चाहन्छौँ यहाँलाई चाहिँ।
thank you so much, thank you so much.
Okay, हामी चाहिँ तपाईँलाई थोरै क्वेसन चाहिँ गर्छौँ होइन, सामान्य क्वेसनहरू छ। ओके, स्टार्ट गरौँ।
फेरि हार्ड क्वेसन नसोध्ने, फेरि मलाई आउँदैन।
एकदम नर्मल क्वेसनहरू, नर्मल सामान्य यहाँको जीवनमा भएकालाई चाहिँ तपाईँलाई धेरै माया गर्ने मान्छेले के भनेर बोलाउनुहुन्छ?
मलाई माया गर्ने मान्छेले भन्नुपर्छ।
हजुर, एकदमै
मलाई माया गर्ने मान्छेले डल्ली भनेर बोलाइसिन्छ।
डल्ली भनेर बोलाउनुहुन्छ है। ओके, तपाईँलाई जिस्काएर बोलाउने नाम?
हजुर,
घरतिर तपाईँलाई जिस्काएर बोलाउने नाम?
घरतिर जिस्काएर बोलाउने नाम अब त्यस्तो त म छैन है। घरतिर जिस्काएर बोलाउने नाम चाहिँ धौली भन्छन् खै।
धौली भन्छन् है। धौली भनेको चाहिँ के हो कल्पनाजी, नाम हो?
मेरो नाम चाहिँ होइन होइन, अब त्यस्तो गोरी पनि छैन।
जिस्काएर बोलाउने नाम
अब बच्चामा चाहिँ अब अलिअलि त्यस्तो हुँदाखेरि गोरी गोरी डल्ली डल्ली होइन, त्यस्तै भएर त्यस्तै।
धौली धौली गोरी गोरी हुनुहुन्थ्यो होला अनि। हजुर, ओके, घरमा आमाले के भनेर बोलाउनुहुन्छ कल्पनालाई?
मम्मीले चाहिँ मलाई डल्लु भनेर बोलाइछ।
डल्लु भनेर बोलाउनुहुन्छ है। तपाईँको आफ्नो सबभन्दा खराब लाग्ने बानी?
खै आफ्नो बानी त सबै ठिकै लाग्छ।
ठिकै लाग्छ है, के पनि हुनसक्छ तपाईँलाई आफ्नो खराब लाग्ने, झट्टै हुन्छ नि त थुप्रै कुराहरू।
त्यस्तो खराब लाग्ने बानी चाहिँ
छैन
होला, किन नहुनु होइन।
होला है, तर तपाईँले लाग्ने बानी चाहिँ?
यस्तो के मलाई चाहिँ त्यस्तो एक्ज्याक्टली धेरै रिस उठ्दैन होइन। उठ्यो भने एकदम साह्रो रिस उठ्छ के, झनक्कै उठ्छ फेरि।
हजुर,
त्यही नै राम्रो मलाई यस्तो किन हुन्छ भन्ने जस्तो लाग्छ कि, त्यही नै म आफ्नो बानी त्यसलाई नै नराम्रो लाग्छ फेरि।
झनक्कै रिस उठाउने बानी चाहिँ राम्रो लाग्दैन। हजुर, ओके, तपाईँले आफ्नो गोप्य कुरा कसलाई सेयर गर्नुहुन्छ?
मेरो मनको मान्छेलाई
मनको मान्छे। ओके, मनको मान्छेलाई सेयर गर्नुहुन्छ। आज त्यसो भए कल्पनाले चाहिँ खुलाउनु हुँदैन। किन कल्पना चाहिँ खुलाउनु हुँदैन?
गोप्य कुराहरू मनको मान्छेलाई त खुलाउने हो नि होइन र।
ओके, मनकै मान्छेलाई खुलाउनुहुन्छ। त्यसो भए माया गर्ने मान्छे हुनुहुन्छ कल्पनाको पनि जीवनमा। हुन्छ। तपाईँ सबैभन्दा बढी घरमा कसको नजिक हुनुहुन्छ?
कसको घरमा? आफ्नै घरमा।
ओके, आफ्नो घरको मान्छेसँग सबैभन्दा नजिक चाहिँ कसको हुनुहुन्छ?
ए सबैभन्दा नजिक आफ्नो फ्यामिलीसँग, म मम्मीसँग पनि त्यति नै, बाबासँग पनि, दुइटैसँग छु, बाबा मम्मीसँग एकदमै।
हजुर, दुइटैसँग नजिक हुनुहुन्छ। ओके, तपाईँको फर्स्ट लभ कति वर्षमा भएको थियो?
लभै परेको छैन अहिलेसम्म।
अहिले भर्खरै भन्दैन त मेरो मनको मान्छे छ।
मनको मान्छे भनेको अब मनको मान्छे त्यो लभै परेको मान्छे हुन्छ भन्ने पनि त छैन होइन।
हुँदैन।
मनको मान्छे मम्मी पनि हुनसक्छ, बाबा दिदी दादा सबै होइन।
तर अलिकता तपाईँले डबल मिनिङ गर्नुभयो कल्पनाजी है। ओके,
उहाँले फेरि नराम्रो सोच्नु होला होइन। मनको मान्छे भन्दाखेरि मैले त्यस्तो भन्न खोजेँ होइन, मनको मान्छे भन्दाखेरि अब त्यही नै होइन, मलाई एकदमै माया गर्ने मान्छे मनको मान्छे होइन।
माया गर्ने मान्छे। ओके, तपाईँ कलाकारिता क्षेत्र नभइदिएको भए चाहिँ के गर्नुहुन्थ्यो, के बन्नुहुन्थ्यो?
केही न केही बनिहाल्थ्यो होला होइन,
हजुर,
त्यो त अब थाहा भएन के बन्थेँ होइन, केही न केही चाहिँ बन्थेँ होइन, तर त्यो एक्ज्याक्टली अहिले थाहा भएन, बनिहाल्थेँ।
थाहा भएन, केही न केही भन्नुहुन्थ्यो। हजुर, ओके। सुदूरपश्चिममा सबभन्दा मनपर्ने एक्टर यहाँलाई?
कसलाई भनौँ,
तपाईँलाई जुन मनपर्छ सुदूरपश्चिममा?
मन त सबै नै पर्नुहुन्छ होइन, सबै मेरो लागि त्यति नै एकदम महत्त्वपूर्ण हुनुहुन्छ होइन सबै एक्टरहरू, तैपनि अञ्जली
अञ्जली अधिकारी मनपर्छ। ओके, तपाईँलाई कसैले नेगेटिभ म्यासेज गर्नुभएको छ? नेगेटिभ म्यासेजहरू आउने हुन्छ नि त, एउटा कलाकार भइसकेपछि सबैले पोजिटिभ सोध्छन् भन्ने पनि हुँदैन होइन?
अहिलेसम्म कसैले पनि गर्नु त्यो हजुरले भन्नुभएको एकदम राइट होइन, तर मलाई चाहिँ अहिलेसम्म कसैले नै त्यस्तो म्यासेज, नेगेटिभ म्यासेज कसैले पनि गर्नुभएको छैन है।
म्यासेज आएको छैन। हजुर, कलाकारिता क्षेत्र नराम्रो पनि कैयौँले भन्छन् होइन, कलाकारिता क्षेत्र नराम्रो हो अथवा त्यहाँ इन्डस्ट्रीभित्र प्रवेश गरिसकेपछिको महसुस के छ कल्पनालाई?
फेरि म त कलाकारिता क्षेत्रलाई नराम्रो भन्दिनँ होइन, किनभने अब नराम्रोमा मान्छे पो नराम्रो हुन्छ त होइन, उसको बानीहरू पो नराम्रो हुनसक्छ त होइन।
हजुर, क्षेत्र त हजुर।
त्यो कलाकारिता क्षेत्रलाई त्यो मान्छेको हिसाबले त्यो कलाकारिता क्षेत्रलाई नराम्रो भन्न मिल्दैन नि त होइन र, त्यस्तो नै सोध्छु म त।
हजुर हजुर हजुर। कलाकारिता क्षेत्र चाहिँ व्यक्तिमा भर पर्छ होइन, व्यक्ति गलत हुनलाई क्षेत्रभित्रै छिर्नुपर्छ भन्ने छैन, आउटमा चाहिँ कति धेरै घटनाहरू घटिरहेको हुन्छ है।
पक्कै पनि व्यक्तिमा भर पर्छ भन्ने छैन होइन, छैन, घटिरहेको हुन्छन् पक्कै पनि।
पक्कै पनि एकदम राम्रो कुरा। तपाईँले अहिलेसम्म कसैलाई झापड हान्नु भएको छ?
कसैलाई हानेको छैन, तर मेरो भाइलाई बाहेक है, मेरो भाइलाई चाहिँ हान्थेँ, अरू कसैलाई हानेको छैन।
हान्नु भएको छैन। ओके ओके, भाइले चाहिँ हान्नु भएको छ। ओके, तपाईँले कलाकारिता क्षेत्रमा सबैभन्दा मन नपर्ने कुरा के लाग्छ तपाईँलाई?
मन नपर्ने कुरा
हजुर,
भन्नै पर्छ,
भन्नै पर्छ, मनपर्ने कुरा पनि भन्नु पर्यो, मन नपर्ने कुरा पनि भन्नु पर्यो। यस्तो हुन्छ, कसै तपाईँभन्दा साना आउने पिँढी हुनुहुन्छ होइन, उहाँले पनि केही कुराहरू सिक्न पाउनुहुनेछ हामी तपाईँबाट।
त्यस्तो मनै नपर्ने कुराहरू त त्यस्तो के पनि छैन होइन, सबै मनपर्छ होइन, केही कुरा पनि होला मन नपर्ने, अब त्यो ठिकै छ।
केही पनि छैन है, सबै मनपर्छ त्यसो भए कल्पनालाई। कलाकार क्षेत्रभित्रका मनपर्ने कुराहरू?
मनपर्ने कुराहरू त्यही नै हो, अब सबै साथीहरूलाई देख्दाखेरि होइन एकदमै रमाइलो हुन्छ हरेक कुरा, त्यसमा एउटाको ट्यालेन्ट एउटाले देख्न मिल्छ होइन, एउटाको एउटाले, अब कसैले कमेडी गर्छ भने कसैले डान्स गर्छ, कसैले सिङ्गिङ गर्छ होइन, हरेक कुराहरू खुसी लाग्छ सबै साथीहरू एकै ठाउँमा जमघट हुँदाखेरि होइन, एकदमै रमाइलो लाग्छ पक्कै पनि।
हजुर हजुर हजुर, राम्रो लाग्छ है। तपाईँ कस्ता व्यक्तिसँग साथी बन्न चाहनुहुन्छ, कस्ता व्यक्तिलाई दोस्ती बनाउन चाहनुहुन्छ?
म चाहिँ कस्ता व्यक्तिलाई साथी बनाउन चाहन्छु भने एकदमै होइन एक अर्काको मन बुझोस् होइन, उसको अब हरेक कुरा राम्रो होस्, हरेक कुरामा पोजिटिभ सोचोस् होइन। कतिपय साथीहरू अब हरेक किसिमको हुन्छ नि त होइन, सबै एउटै हुन्छन् भन्ने हुँदैन।
हजुर हजुर
म चाहिँ त्यही हो, एकदम राम्रो साथीहरूलाई मात्र साथी बनाउँछु है। फेरि
हजुर। तपाईँको जीवनमा यो कलाकारिता क्षेत्रमा प्रेरणादायक स्रोत चाहिँ कसलाई मान्नुहुन्छ? कसकोबाट बढी प्रेरणा पाउनुभयो इन्डस्ट्रीमा आइसके पछाडि?
इन्ट्रेस्टमा आयो भने दादाबाट, मेरो सुरेन्द्र सङ्गम दादाबाट
हजुर, दादाबाट। हजुर, उहाँले चाहिँ तपाईँलाई धेरै सपोर्ट गर्नुभएको छ।
एकदमै सपोर्ट गर्नुहुन्छ हरेक कुरामा।
हजुर हजुर, सुनलाको भन्दा गुनलाकोलाई चाहिँ कहिले बिर्सिन सकिँदैन। कल्पनाको जीवनमा चाहिँ जे होस् जीवन परिवर्तन गर्ने क्रममा, सङ्घर्ष गर्ने क्रममा तपाईँको सुरेन्द्र दाइले चाहिँ धेरै सपोर्ट गर्नुभएको छ यहाँलाई। ओके
मेरो सुरेन्द्र दादाले धेरै सपोर्ट गर्नुहुन्छ, सुरेन्द्र सङ्गम।
ओके। अहिलेसम्म तपाईँ अहिले रिसेन्टली तपाईँसँग त्यस्तो महँगो चिज के छ तपाईँसँग अहिले?
अहिले मसँगै भएको के छ होला यार, केही छैन त्यस्तो,
हजुर हजुर हजुर, गेस गर्नुहोस् न के छ जस्तो लाग्छ?
के छ त्यस्तो सबभन्दा महँगो यार,
सुनहरू त लगाउनु भएन कल्पनाजीले।
नाग्गे फुली होला सबभन्दा महँगो।
मोबाइल छैन तपाईँसँग? महँगो, सबैभन्दा महँगो वस्तु मोबाइल।
ए मोबाइल छ है,
ओके, मोबाइल त हजुर हजुर, Okay mobile.
मोबाइल पनि छ है, सबभन्दा बढी महँगो मोबाइल। Mobile छ।
तपाईँ आफ्नो शरीरको एउटा अङ्ग चेन्ज गर्नु पर्यो भने कुन अङ्ग चेन्ज गर्नुहुन्थ्यो कल्पनाजीले?
के चेन्ज गर्नु यार, म त पातली हुन्थेँ कि
पातली हुनुहुन्थ्यो है, त्यो चेन्ज भएन नि त कल्पनाजी।
के गर्नु, के चेन्ज गर्नु,
सबै मनपर्छ, सबै पर्फेक्ट हुनुहुन्छ सबै कुरामा।
आफ्नो शरीरको अङ्गहरू मन त सबै नै पर्छ होइन, हल्का कता कता मोटाए जस्तो मात्र लाग्छ, अरू त सबै मनपर्छ सबै।
मोटाए जस्तो फिल हुन्छ। ओके ओके, अब चाहिँ दुब्लाउनु पर्छ कल्पनाले होइन, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, फिटनेस।
पक्कै पनि केही दिनपछि म दुब्लाउने छु।
ओके, फिटनेस गर्नुहुनेछ। डान्स कतिको गर्नुहुन्छ कल्पनाजी?
त्यति धेरै डान्स गर्दिनँ है म, डान्स चाहिँ गर्दिनँ, त्यही हो, अब चाहिँ डान्स गरेर नै फिटनेस बनाउनु पर्ला सरलाई।
ओके, आगामी फ्युचर प्लान के छ कल्पनाको?
आगामी फ्युचर प्लान चाहिँ अब के हुनु हेरौँ, अब के के हुन्छ,
हजुर, गर्दै जाऊँ होइन, सङ्घर्ष नै जीवन हो।
गर्दै जाउँ होइन। सङ्घर्ष नै जीवन हो। अब सङ्घर्ष गर्दैछु, अझै सङ्घर्ष गर्नेछु होइन।
हजुर हजुर
अहिले त मेरो सङ्घर्ष जिरो लेभल छ होइन, जिरोभन्दा माथि नै गएको छैन, सङ्घर्ष जिरोमै नै छ।
हजुर हजुर हजुर।
अझै सङ्घर्ष, धेरै सङ्घर्ष गर्न बाँकी छ। प्लस स्टडीमा पनि सङ्घर्ष गर्न बाँकी छ, अनि प्लस यो कलाकारिता क्षेत्रमा पनि सङ्घर्ष गर्न बाँकी छ, धेरै बाँकी छ।
गर्न बाँकी छ। अब थुप्रै हुनुहुन्छ होला कलाकारिता क्षेत्रलाई माया गर्ने होइन, कलाकारलाई माया गर्ने, कलाकारितामा सबल भएका व्यक्तिहरू पनि हुनुहुन्छ जो चाहिँ अब आउने क्रममा हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ कल्पना?
म त आउने व्यक्तिहरूलाई स्वागत गर्न चाहन्छु होइन, एज फर्स्ट त, किनकि उहाँहरू कोही पनि मान्छे आफूलाई इन्ट्रेस्ट भएर इच्छा भएर नै आएको हुन्छ होइन, उहाँलाई चाहिँ स्वागत गर्न चाहेँ।
हजुर।
अनि अब कलाकारिताबाट अब आएर पनि कतिपय मान्छेहरू आफ्नो इच्छा पुरा गरेर ए भइ त हाल्यो नि, एक दुईवटा म्युजिक भिडियो गरे पनि हे भइहाल्यो भनेर जाने पनि हुन्छन् होइन।
भन्ने पनि हुन्छन्। हजुर।
त्यस्तो पनि हुन्छ। एकदमै बुझेर होइन, कस्तो के हरेक क्षेत्रमा एज फर्स्ट त हरेक कुराहरू सिकेर होइन, त्यही नै लाग्छ एकदम राम्रो।
सिकेर आउनुहोस् नै भन्न चाहनुहुन्छ।
अब के पनि
हजुर, हामीले यताबाट यसरी फोन गरिरहँदा कल्पनालाई सञ्चार माध्यमले त एकदम कलाकारलाई चाहिँ प्लस पोइन्ट पनि हुन्छ, के सोचेर आउनुभएको थियो, आज के भन्छु जस्तो पनि फिल भएन कल्पनालाई?
मलाई त केही त्यस्तो केही थिएन होइन, म त आफ्नो कामले चाहिँ उता गएको थिएँ। अनि त्यहाँ हुँदाखेरि चाहिँ अनि फोन आएको हो, अनि हजुरले नै फोन गर्नुभएको हो होइन।
हजुर
अनि त्यसपछि हजुरले फोन गरेर मैले रिसिभ गरेँ, त्यसपछि आउनु पऱ्यो भनेर ए ल ठिक छ नि त, अब त्यता पनि अझ फेरि काम उता भ्याएन होइन, यता उ गर्नुभन्दा उतै जानुपर्छ भनेर आएको म चाहिँ।
हजुर। भन्ने चाहिँ भयो। हजुर, पक्कै पनि।
त्यो के भन्नुपर्छ के सोध्नुपर्छ त्यो त मलाई के पनि थाहा थिएन है, आएर नै।
ओके, त्यस्तो सामान्य कुराहरू यसमा चाहिँ धेरै हार्ड मान्नुपर्ने कुरै छैन, नर्मल्ली कुराहरू भएको थियो हाम्रो है।
पक्कै पनि, पक्कै पनि, हजुर हजुर हजुर।
कल्पनाजी, हामीले भन्न छुटाएका र तपाईँले भन्नै पर्ने त्यस्ता कुराहरू छन् भने पनि तपाईँले राख्न सक्नुहुनेछ।
त्यस्तो भन्न छुट्याएका कुराहरू त केही पनि छैन है, सबै कुरा नै सोधिहाल्नु भयो,
हजुर हजुर,
त्यही नै हो।
ठिक छ, त्यसो भए
मैले भन्ने कुराहरू पनि त्यस्तो केही पनि छैन।
त्यस्तो केही पनि छैन। ओके कल्पनाजी, हाम्रो निम्तोलाई सहजै ओके ओके हुन्छ, नेक्स्ट टाइम हामी तपाईँको प्रगतिको उच्च उच्च प्रगतिको धेरै धेरै शुभकामना दिन चाहन्छौँ होइन।
के भयो भने सोचेर नेक्स्ट पार्टमा भनौँला होइन। Thank you so much, thank you,
okay, हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you so much, thank you, thank you, thank you, thank you.
okay, धन्यवाद। Okay दर्शकबिन, कल्पना विशीसँगको यो कुराकानी कस्तो लाग्यो? उहाँको जीवनको भोगाई अनुभवलाई हामीले यतिखेर सेयर गरेका थियौँ, पक्कै पनि एकदमै राम्रो लाग्यो होला जस्तो लाग्छ। त्यस्तै तपाईँले कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुनेछ। यतिन्जेल हेरेर बस्नुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को अङ्कमा अर्को अतिथिसँग आउने बाचासहित म पनि बिदा हुन्छु। तपाईँ भने बाबा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।